कतिजनाको करले गर्दा नि तपाईँको लोग्नेहरू विदेशमा, खाडी मुलुकहरूमा पैसा कमाउँदैछ। किन तपाईँले भन्नुभयो हामीले घर किन्नै पर्छ। कतिजनाको करले गर्दा नि तपाईँको छोराहरू विदेशमा छन्। यशैया 60:5 भन्छ, म मेरो छोराछोरीहरू फर्काएर ल्याउँदैछु।
सोध्ने आँट छैन कति
उठ, प्रकाशमान हो, तेरो ज्योति आएको छ। परमेश्वरको महिमा तपाईँ अनि मेरो बिचमा चम्कँदैछ यहाँ।
कलवरीको बाटो
अनि त्यो महिमाले उहाँको छोराछोरीलाई बटुलेर ल्याउँदैछ। आउँछै आउँछ। परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ हाम्रो जातिमा। हो, भन्नुहोस् आदमलाई, फर्केर आऊ, म माग्दिनँ तिमीलाई, घर माग्दिनँ। बाइबलले मिठो कुरा गरेको छ। त्यो हावाको बारेमा आदम चाहिँ सहरको चोकमा उभिन्छ अरे, अनि मानिसहरूको बिचमा भन्छ अरे, मेरो श्रीमती हावालाई देख्यौ? चिन्छौ मेरो श्रीमती हावालाई? मेरो श्रीमती हो, मलाई धार्मिकताको बाटोमा डोर्याउने मेरो श्रीमती हो, मेरो खुट्टा चिप्लनदेखि मलाई बचाउने मेरो श्रीमती हो, मेरो श्रीमती हो। आफ्नो श्रीमतीको लागि साह्रै गर्व गर्छ। हितोपदेश 31 भन्छ, उसले आफ्नो श्रीमतीको लागि साह्रै गर्व गर्छ। सहरका बुद्धिमानी मानिसहरूको बिचमा उसले आफ्नो स्वास्नीको चर्चा गर्छ।
तिर्खा लाग्यो थोरै पानी
आदम अनि हावा शान्तिमा बस्न सिक्नुहोस्। मण्डली, शान्तिमा, पिसमा बस्न सिक्नुहोस्।